कटलाइन 38 भएको हो कि 39 भएको हो, के साँच्चै नै 39 भएको हो र विभिन्न फेसबुकमा पोस्टहरू देखिरहनु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। त आने साथीहरू नमस्कार, के छ हाल खबर? अहिले चाहिँ इपिएस म्यानुफ्याक्चर तर्फको साथीहरूले एक्जाम दिएर बस्नुभएको थियो, जुन चाहिँ नोभेम्बर हैन, नोभेम्बरबाट सुरु भएको थियो 2025 र फेब्रुअरीमा आएर सकिएको थियो भने चाहिँ यो पालिको कोटा चाहिँ 3500 रहेको थियो भने चाहिँ लगभग लगभग 70,000 जनाले एक्जाम पनि दिनुभयो है। 67,000 कति सय हो होइन, त्यतिजनाले एक्जाम दिनुभयो र त्यसमा पनि होइन धेरै साथीले होइन 40मा 40, 39, 38 पनि लिएर आउनु भएको थियो र अहिले चाहिँ होइन एक्जामको स्कोरहरू हेर्न मिल्ने भएको छ। र अहिले चाहिँ इपिएसको एचआरडीको वेबसाइटमा चाहिँ होइन 97.5 चाहिँ पास मार्क भनेर लेखिएको छ। तर हालै कुनै पनि होइन प्रेस विज्ञहरू चाहिँ इपिएस कार्यालय चाहिँ प्रकाशित गरेको छैन। टोटल सङ्ख्या यति पास भयो, यति फेल भयो, कटलाइन यति नै हो भनेर चाहिँ टोटल एक्ज्याक्ट रूपमा चाहिँ भनेको छैन। तर इपिएसको वेबसाइटभित्र हेऱ्यो भने चाहिँ, एचआरडीको वेबसाइटभित्र हेऱ्यो भने चाहिँ तपाईँको पास मार्क चाहिँ 97.5 भनेर चाहिँ लेखिएको छ। यसको अर्थ चाहिँ यताउति लगभग तपाईँहरूको कटलाइन 39 नै हो भन्ने चाहिँ हामीले चाहिँ अवश्य गेस गर्न सकिन्छ, किनकि यो चाहिँ सूचना चाहिँ अब इपिएस कार्यालयले निकाल्नलाई ढिलो गरिरहेको छ। एकचोटि इपिएस कार्यालयले होइन सूचना निकालिदियो भने कटलाइन यति भयो र यतिजना पास भयो भनेको भए धेरै साथीहरूलाई तनाव हुने थिएन र कतिपय अझै कन्फ्युज हुनुभएको छ होइन। तपाईँहरूको आफ्नो स्कोरहरू चेक गर्नलाई चाहिँ होइन EPS HRD EPS topic HRD.gokorea.com मा गएर तपाईँहरूले गएर सर्च गरेर त्यहाँ आफ्नो होइन सी एक्जाम रिजल्टमा गएर चाहिँ आफ्नो पासपोर्ट नम्बर र डेट अफ बर्थ हालेपछि आफ्नो एक्जाममा कति स्कोर आयो त्यो चाहिँ हेर्न मिल्ने भएको छ। र अहिलेको चाहिँ होइन धेरै होइन विभिन्न सामाजिक सञ्जालमा नै होइन अहिले होइन कटलाइन यति उति भयो नि भनिरहेको छ। एक्ज्याक्ट रूपमा चाहिँ होइन इपिएस कार्यालयले चाहिँ निकाल्न बाँकी नै छ। त होप इपिएस कार्यालयले अब निकाल्छ होला। अब एक दुई दिन त बढी भइसक्यो होइन, त एक दुई दिनमा अब भोलि पर्सिमा निकाल्न पनि सक्छ इपिएस कार्यालयले। एक्ज्याक्ट रूपमा चाहिँ यति नेम लिस्ट पनि निकाल्न सार्वजनिक गर्न सक्छ। त्यसैले तपाईँहरू 39 भन्दा बढीले 39 र 40 ल्याउने साथीहरूले स्किल टेस्टको तयारी चाहिँ गर्दै गरे हुन्छ। 38सम्म आउने साथीहरूले चाहिँ होप गर्नु, अब यो वर्ष भएन भने अर्को वर्ष पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसैले अल the best है।